नेपालमा बनायो यस्तो घर बन्दैन, भूकम्पले भत्काइदिइहाल्छ,
कहाँ त्यो त बनाउनु दिँदै दिँदैन नेपालमा।
सम्भवै छैन।
भूकम्पले लडाइदिइहाल्छ।
18 तलासम्म मान्यता छ हौ नेपालमा।
18 तला पनि गाह्रै होला।
पोखरामा 22 तलाको अपार्टमेन्ट बनाउन लागिरहेछ, एसियाकै दोस्रो कि तेस्रो अपार्टमेन्ट पर्छ।
कहाँनिर बनाउनु लाग्छ पोखरामा?
अहिले अर्ब अर्ब
4.5 खर्ब कि कतिमा बनाउन लागिरहेछ। अर्ब होइन हौ सर,
अर्ब कति अर्ब
अर्बमा त के बन्ला र?
अर्ब अर्ब खर्ब चाहिँ हो।
अर्ब बनाउनु। कतारको मेन चाहिँ यही
त्यहाँ माथि ल्यान्ड गऱ्यो भने मिनी प्लेन छ नि, त्यो सानो कार प्लेन ल्यान्ड गर्न मिल्छ त्यसमा।
बनाउनु।
त्यतिसम्म बनाउँछ अरे भनेपछि कति ठुलो बनाउने के हो त्यो?
प्लेन नै ल्यान्ड गर्न मिल्ने?
त्यस्तो मिल सकिन्छ अरे कि त्यति गर्न चाह्यो भने।
यो हात अलिकति माथि उठाउनु यसो।
कति हो, 200-300 रोपनी कतिमा गर्न लाग्छ क्यारे प्रोजेक्ट।
कहाँ रहेछ त्यत्रो जग्गा पोखरामा खाली?
खोइ
दिएको छैन मैले।
यतातिर होला नि, त्यो पोखराभित्रै होइन होला नि त, अलिक बाहिरतिर होला।
पोखरामा त्यत्रो खाली जग्गै छैन।
छ अरू लाम्बा यतातिर अरू त छ होला।
10 वर्ष 12 वर्ष बस्यो पोखरामा, त्यत्रो ठुलो खाली जग्गा त मैले त्यससम्ममा देखेको छैन।
पोखरामै
यो घर त फेरि भत्काएर बनाउनु लाग्यो।
यो त हो नि, निर्माण पुनर्निर्माण भन्ने।
होइन होइन, भइसक्यो, तयार भइसक्यो घर बनाउनु।
कहाँ यो त नयाँ भर्नर होइन, यो त नयाँ हो नि, कहाँको पुरानोलाई भत्काएर नयाँ बनाउँदैछ।